भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्रीमद्भागवतम स्कन्ध 4 अध्याय 7 श्लोक संख्या 53 रहेको छ। यथा पुमान्न स्वाङ्गेषु
यथा पुमान्न स्वाङ्गेषु
शिरः पाण्यादिषु क्वचित्
शिरः
पारक्य बुद्धिं कुरुते एवं भूतेषु मत्परः।
एवं भूतेषु मत्परः।
प्रभुजीहरू,
यथा पुमान्न स्वाङ्गेषु
यथा पुमान्न स्वाङ्गेषु
शिरः पाण्यादिषु क्वचित्
शिरः पाण्यादिषु क्वचित्
पारक्यबुद्धिं कुरुते
पारक्यबुद्धिं कुरुते
एवं भूतेषु मत्परः।
एवं भूतेषु मत्परः।
यथा पुमान्न स्वाङ्गेषु
यथा पुमान्न स्वाङ्गेषु
शिरः पाण्यादिषु क्वचित्
शिरः पाण्यादिषु क्वचित्
पारक्यबुद्धिं कुरुते
पारक्यबुद्धिं कुरुते
एवं भूतेषु मत्परः।
एवं भूतेषु मत्परः।
शब्दार्थ तात्पर्य अनुवाद तथा तात्पर्य श्री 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 अभयचरणबिन्दु भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। यथा यसरी पुमान पुरुष न होइन सो अङ्गेषु आफ्नै शरीरमा शिरः पाणि आदिषु शिर र हातबीच र शरीरका अन्य भागहरूमा क्वचित कहिलेकाहीँ पारक्य बुद्धिम विभेदीकरण कुरुते गर्दछन् एवं यस प्रकार भूतेषु जीवात्माहरू मत्परः मेरा भक्त। सामान्य बुद्धि भएको व्यक्तिले
सामान्य बुद्धि भएको व्यक्तिले
शिर र शरीरका भागहरूलाई
शिर र शरीरका भागहरूलाई
अलग अलग हो भनेर सोच्दैन।
अलग अलग हो भनेर सोच्दैन।
त्यसरी नै मेरा भक्तले
त्यसरी नै मेरा भक्तले
सर्वव्यापी भगवान विष्णुलाई
सर्वव्यापी भगवान विष्णुलाई
कुनै पनि वस्तु वा जीवात्मा भन्दा
कुनै पनि वस्तु वा जीवात्मा भन्दा भिन्न देख्दैन।
भिन्न देख्दैन। तात्पर्य, जब शरीरको कुनै भागमा रोग लाग्दछ तब सम्पूर्ण शरीरले त्यस भागको रेखदेख गर्दछ। त्यसरी नै भक्तहरूको सम्पूर्ण बद्धजीवहरूप्रतिको करुणाले उनीहरूको एकात्मतालाई प्रकट गर्दछ। भगवद्गीता 5.18 भनिएको छ, पण्डितः समदर्शिनः। जुन व्यक्ति विद्वान हुन्छ उसले सबै बद्धजीवलाई समान भावले हेर्दछ। भक्तहरू प्रत्येक बद्धजीवप्रति दया गर्दछन्, त्यसैले उनीहरूलाई अपारक्य बुद्धि भनिन्छ। भक्तहरू शिक्षित र विद्वान हुन्छन्, त्यसैले उनीहरूलाई जीवात्मा परम ईश्वरको अंश हो भन्ने ज्ञान हुन्छ। त्यसैले उनीहरूले प्रत्येकलाई कृष्ण भावनाको प्रचार गर्ने वा उपदेश गर्ने गर्दछन्, जसले गर्दा प्रत्येक व्यक्ति सुखी हुन सक्दछन्। यदि शरीरको कुनै भागमा रोग लागेको छ भने शरीरको सम्पूर्ण ध्यान त्यस भागमा केन्द्रित हुन्छ। त्यसरी नै जुन व्यक्तिले भगवान श्रीकृष्णलाई बिर्सेको छ अनि त्यसकारण ऊ भौतिक चेतनामा भए भक्तको रेखदेख त्यही व्यक्तिमा हुन्छ। भक्तको समान भावना त्यो हो जहाँ उसले सबै जीवात्मा भगवानको धाम फर्किउन् भनेर कार्य गर्दछ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदन्तिकं वन्देहं श्री गुरु श्री पदकमलं श्री गुरुन् वैष्णवांश श्री गुरु तं तं विष्णु सावधूतं सावधूतं सर्वता श्री राधा। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवसादि। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। नित्य निरन्तर भागवतम बिहानीको भागवतम सत्र सुरुवात गर्नुभन्दा पहिला श्री श्री राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा सुदर्शन, गौरनिताई, लक्ष्मी नरसिंह शालिग्राम भगवान, पञ्चतत्व, तुलसी महारानी, गुरु परम्परा, श्रील प्रभुपाद, श्रील गुरुदेव लगायत सम्पूर्ण अग्रज गुरुजनहरूको, वैष्णवजनहरूको आशीर्वाद कृपाको याचना गर्दै आजको यस भागवतम सत्रलाई अघि बढाउन चाहन्छु। आज हामी स्कन्ध 4 अध्याय 7 को 43औं नम्बर श्लोकमा पुगेका छौँ, सरी 53औं नम्बर श्लोकमा पुगेका छौँ। यसमा यो चाहिँ समग्र अध्याय नै दक्षको यज्ञमै आधारित छ। पहिलाको यज्ञ अहङ्कारमा भएको थियो, अब दोस्रो यज्ञ चाहिँ अब भगवानको प्राप्तिको लागि, भगवानको भक्तिको लागि, भगवानलाई खुसी बनाउनको लागि भएको यज्ञ छ। अब यसमा चाहिँ जब पहिला सफ्टवेयर चेन्ज गर्न खोज्दा भएन, अब अहिले चाहिँ दक्षको चाहिँ हार्डवेयर नै चेन्ज भएको छ होइन, शिर नै बोकाको भइसकेपछि बल्ल उहाँको शुद्ध चेतना आएर अब यसमा चाहिँ उहाँले सुरु गर्नुभयो। अब चाहिँ यज्ञ सुरु गर्ने हुनुहुन्छ। यसभन्दा यज्ञ सुरु गर्ने क्रममा उहाँहरूलाई यो भगवानलाई जो भगवानले आफ्नो दर्शन दिनुभयो त्यस टाइममा के थियो, दक्ष, देवगण, ऋषिगण लगायतका सबैजनाले प्रार्थना गर्नुभयो भगवानलाई, भगवानको ग्लोरिफाई गर्नुभयो त्यहाँनिर। यस पश्चात के भयो भने जब सकियो, सबैजनाले ग्लोरिफाई गरी सकिसकेपछि, प्रार्थना गर्नुभयो, सकिसकेपछि मैत्रेय मुनि र विदुर बिचको त्यहाँ आयो। अब यसमा चाहिँ मैत्रेय मुनिले विदुरलाई त्यहाँनिर प्रश्न पारिदिनु भयो थोरै। अब उहाँले के भन्नुभयो भने अब दक्षले फेरि यज्ञ चाहिँ सुरु गरे, भगवानलाई केन्द्रमा राखेर अब चाहिँ बल्ल यज्ञ सुरु गर्न लागे उनले चाहिँ। अब भगवानलाई केन्द्रमा राखेर यज्ञ सुरु गर्न लागे। अब भगवानलाई राखेर केन्द्रमा राखेर गरिएको यज्ञ चाहिँ एकदम त्यसमा चाहिँ गरिएको कारणले गर्दा भगवानलाई पनि यज्ञ भाग प्राप्त भयो। यहाँनिर यसभन्दा अगाडि पनि अहङ्कारवश भगवानलाई चाहिँ यज्ञ भाग त दिएको थियो, देवताहरूलाई भगवानलाई यज्ञ भाग दिएको थियो, तर त्यहाँनिर कसलाई बायस गरिएको थियो भने शिवजीलाई बायस गरिएको थियो। शिवजी जो चाहिँ के हुनुहुन्छ, एकदमै भगवानको एकदमै शुद्ध भक्त हुनुहुन्छ। अब यज्ञको वास्तविक भोक्ता, एकमात्र भोक्ता भनेको भगवान आफै हुनुहुन्छ र भगवानले र अनि अरू भागहरू जसलाई दिएको छ भगवानका भक्तहरूलाई दिएको भाग हो। यहाँनिर देवतागण, समग्र ऋषिगण, भगवान शिव लगायत सबैलाई भगवानको शुद्ध भक्तको रूपमा लिएको छ, भक्तको रूपमा लिएको छ होइन। भगवान शिवलाई त झन् एकदम अति शुद्ध, उहाँ चाहिँ वैष्णवानाम यथासम्भव वैष्णवहरूमा सबभन्दा उच्च दर्जामा राखिएको शुद्ध वैष्णव हुनुहुन्छ। उहाँको लागि भाग नछुट्याइएको कारणले भगवानले पनि त्यसमा सन्तुष्ट हुनु भएन। अब भगवान आफू त भोक्ता हुनुहुन्छ भन्ने कुरा त यहाँनिर हाम्रो यो भगवद् गीताको 5.29 पनि भनेको छ, भोक्तारम यज्ञ तपसम सर्वलोकै महेश्वरम सुहृदम सर्वभूतानां ज्ञातमां शान्तिमृच्छति भनेर भनिएको छ। यसमा होइन, यसमा भगवान चाहिँ सम्पूर्ण चाहिँ यज्ञ फलहरूको सम्पूर्ण कुराहरूको भोक्ता चाहिँ भगवान नै हुनुहुन्छ भन्ने कुरा छ। यहाँनिर भगवानले आफ्ना पार्षदहरू, आफ्ना भक्तहरूको माध्यमले पनि आफूले ग्रहण गर्नुहुन्छ। अब यहाँ भगवानलाई आवश्यक भएर भगवानले ग्रहण गर्ने चाहिँ होइन। फेरि भगवानलाई आवश्यक भएर ग्रहण गर्ने होइन कि भगवानले चाहिँ भक्तहरूको सन्तुष्टिको लागि, उनीहरूको खुसीको लागि उहाँले ग्रहण गरिदिनुहुन्छ। त्यो चिजहरू जे पनि अर्पण गरिएको हुन्छ त्यो चाहिँ ग्रहण गरिदिनुहुन्छ। अब यसमा समग्र जीवहरूप्रति उहाँको एकदमै मैत्री भाव हुन्छ, सबैलाई एकदम समान दृष्टिले हेर्नुहुन्छ। यहाँनिर पनि भनिएको पण्डित समदर्शी भनेपछि यहाँनिर चाहिँ भगवान्ले पनि समान दृष्टिले सबैलाई, कसैलाई राखा कसैलाई पाखा चाहिँ गर्नुहुन्न होला। कुनै विशेष कार्यको आधारमा कसैसँग बढी मिल्नु जुल्नु पर्ने होला अथवा कसैलाई सदाशय देखाएको जस्तो देखिएको होला, तर भगवान्को नजरमा कुनै पनि, चाहे असुर चाहे देव हैन, चाहे भक्त चाहे अभक्त, कोही पनि उहाँको नजरमा फरक हुनुहुन्न। त्यस कारणले उहाँले हरेक चिजको, भौतिक चिजहरूको हरेक चिजहरूको वितरण पनि अब सबैलाई समान नै गरिदिनु भएको। जति यो धरतीमा जति पापी भए पनि पापीलाई पनि वही अक्सिजनको व्यवस्था छ हैन, वही खानपिनको व्यवस्था छ, र जति चाहिँ धर्मात्मालाई पनि वही चिजहरूको सबै कुराको समान व्यवस्था नै छ। भगवानको नजरमा कोही पनि चाहिँ तलमाथि हुनुहुन्न, कसैलाई पनि उहाँले त्यो तरिकाले उहाँले कहीँ पनि गर्नुहुन्न। उहाँले जस्तो चिजहरू दिनुहुन्छ त्यो अर्पण गरेको चिजहरू स्वीकार गर्नुहुन्छ केवल भक्तको खुसीको लागि। हामीले भगवानको खुसीको लागि हामीले कार्य गर्नु पर्यो, हाम्रो खुसीको लागि फेरि भगवान चाहिँ के हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो लागि खुसी बनाउने सदैव उहाँले चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरामा सधैँ विचार गरिरहेको हुनुहुन्छ। जस्तै हामी एक पाइला मात्रै अगाडि सार्यौँ भगवान्तिर भने भगवान्ले 10 पाइला अगाडि सार्नुहुन्छ। फेरि भगवान्को पाइला र हाम्रो पाइलामा त फेरि आकाश जमिनको फरक छ। यो भनेको कैयौँ गुणा चाहिँ भगवान्ले हामीलाई कृपा दिनुहुन्छ। हामी अलिकति भगवान्प्रति मात्रै जाने इच्छा गरियो र कहियो भने। अब यो सबै कुराहरू यो सुनिसकेपछि मैत्रेय मुनिले विदुरलाई भनिसक्नु भएपछि अब भगवान अब यस पछाडि अब भगवान्ले बोल्ने बेला हुन्छ। उहाँले भन्न थाल्नुहुन्छ होइन। भगवान्ले के भन्नुहुन्छ भने भन्नुहुन्छ ब्रह्म शिव आफू होइन, ब्रह्म शिव विष्णु होइन, आफू यस दृश्य जगतको परम कारण हो। हामी सबै यस दृश्य जगतको परम कारण हो। म स्वत निर्भर, स्वत निर्भर भनेको सबै कुरा उहाँलाई कसैले केही कुरामा निर्भर पनि हुनु पर्दैन। उहाँ एकमात्र साक्षी पनि हुनुहुन्छ र अनि त्यस पछाडि उहाँ चाहिँ यो दृश्य जगतमा चाहिँ उहाँहरू समान देखिए तापनि, देखिए जस्तो भौतिक जगतमा समान देखिए जस्तो देखिए तापनि उहाँ चाहिँ जुन मुख्य स्रोत, जुन शक्तिको स्रोत, हरेक चिजको स्रोत चाहिँ भगवान हुनुहुन्छ। तर यस धरतीमा चाहिँ एउटा निर्गुण रूपको आधारमा उहाँलाई जुन निर्गुण रूपको आधारमा हेर्ने हो भने उहाँ चाहिँ के हुनुहुन्छ, तीन जति ब्रह्मा विष्णु महेश्वरमा कुनै भिन्नता छैन। अब हामीले भौतिक व्यक्तिहरूले देख्ने नै त्यही हो। अहिले यहाँ देख्ने भनेको भगवान भनेको ब्रह्मा विष्णु महेश्वर भगवान हुन्छ। हामी हिन्दूहरू हामी भन्छौँ नि, हामीहरू कुरा गर्दा हामी जति पनि त्यति बेला भगवद् गीताको अध्ययन गरिएको थिएन, भागवतमको अध्ययन गरिएको थिएन, त्यति बेला हामीले पनि के सोचिन्थ्यो, भगवान ब्रह्मा विष्णु महेश्वर बराबर नै हुनुहुन्छ भन्ने सोचेको थियो। एक अर्थमा उहाँहरू बराबर नै हुनुहुन्छ पनि होइन, यो दृश्य जगतको लागि। तर उहाँ चाहिँ अदृश्य जगत जुन छ, यो दृश्य जगतभन्दा कैयौँ गुणा ठुला र धेरै अनन्त जगत छ नि, त्यस जगतको सबैको स्वामी चाहिँ भगवान एकमात्र हुनुहुन्छ। अब उहाँहरूको विभिन्न नाम जुन भएको छ नि, समान नामहरू भनिएको छ नि, विभिन्न नामहरू ब्रह्मा विष्णु महेश्वर, उहाँहरूको चाहिँ विभिन्न कार्यक्षेत्र विभाजनको आधारमा उहाँहरूको नाम त्यसरी भएको हो। जस्तै भगवान के भन्नुहुन्छ, जसले उचित ज्ञान पाएको छैन यहाँनिर उसले यो भगवानहरूलाई चाहिँ के गर्छ, स्वतन्त्र हुनुहुन्छ भनेर सम्झन्छ। उचित ज्ञान प्राप्त गर्नेहरूले चाहिँ स्वतन्त्र भन्ने सम्झन्छ। जस्तै हाम्रो नाम अपराधको श्लोक नम्बर 2 मा पनि भनिएको छ नि, त्यही आधारमा कुनै पनि भगवानलाई अब के भन्छ, एकै पनि ठान्नु भएन, स्वतन्त्र पनि ठान्नु भएन भन्ने कुरा छ, जुन अचिन्त्य भेदाको कुरा पनि छ। अब यो यहाँ चाहिँ त्यही भनेको छ। यो फर्मको चाहिँ फरक जुन हुन्छ नि, जस्तै दुध र दहीको कुरा आएको छ, दुध भनेको चाहिँ समग्र सम्भावना बोकेको एउटा शक्ति भयो भने दही भनेको दुधबाटै परिवर्तित भएको पदार्थ दही भयो। दहीलाई फेरि दुध बनाउनु मिल्दैन, तर दुधलाई सबै कुरा बनाउने सम्भावना रहिरहन्छ होइन, त्यो चाहिँ बनाउन सकिन्छ भन्ने अर्थ। भगवान्लाई दुध र बाँकी अरू पदार्थहरू जति पनि भन्छ दही, त्यो चाहिँ अरू चाहिँ ब्रह्म विष्णुलाई, सरी ब्रह्म शिवलाई चाहिँ लिएको छ। अब यहाँ सेक्टर कसरी छ भने विष्णु, भगवान् विष्णु, यहाँ जुन दृश्य जगतको भगवान् विष्णुलाई सत्वगुणको सेक्टर दिएको छैन, ब्रह्मालाई रजोगुणको सेक्टर, शिवलाई तमोगुणको सेक्टर छ होइन। तिनवटा फरक फरक सेक्टरमा चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। यो भनेको उहाँहरूको सेक्टर अनुसारको भनेको शरीरको अङ्ग जस्तै टाउको, शरीर, हात, गोडा भनेको यहाँ तात्पर्यमा पनि यहाँ प्रभुपाद भन्नुभएको छ, शरीरका विभिन्न भागहरूलाई अलग अलग हो भनेर सोच्नु भएन। अब यहाँनिर यदि हातमा घाउ लाग्यो भने पीडा त शिरलाई पनि हुन्छ, टाउकोलाई पनि हुन्छ, गोडालाई पनि हुन्छ। गोडामा लाग्यो भने हैन जताततै हुन्छ नि त, टाउकोमा चोट लाग्यो भने हात गोडालाई पनि पीडा हुन्छ भन्न खोजेको एक अर्कामा अनुन्यासित सम्बन्ध पनि छ र देख्दा अलग अलग पनि देखिन्छ। हात हैन, टाउको, गोडा भनेर हामीले छुट्टै छुट्टै नाम पनि दिन्छौँ फेरि हैन। यस कारणले भगवानहरू पनि भगवानको यो जुन कार्यक्षेत्रको आधारमा निर्धारित हुनुभएको भगवानको रूपहरू जुन हुन्छ ब्रह्मा विष्णु महेश्वर, यसरी नै लिन सकिन्छ। एउटा भक्तले चाहिँ के गर्दैन यी कुराहरूलाई चाहिँ भगवानलाई भक्तलाई चाहिँ भगवान, भक्त र भगवान भनेर यसरी नै यो अनुन्यासित सम्बन्ध भएको रूपमा लिन्छ। जस्तै यहाँनिर भगवानलाई खुसीको लागि बनाउनको लागि भक्तले के गर्नुपर्छ? भगवानको आराधना गर्नु पर्यो हैन। भगवानले फेरि के गर्नुहुन्छ? सदैव तत्पर के हुन्छ? भक्त चाहिँ खुसी होस् भन्ने चाहनुहुन्छ। त्यस कारणले उहाँले सधैँ भक्तको खुसीको लागि उहाँले अनेक लीलाहरू गर्नुहुन्छ। अब यहाँनिर के छ फेरि? अब भक्त भक्तको बिचमा के हुनुपर्छ? अब यदि भक्त भक्तको बिचमा एक अर्कामा चाहिँ द्वेष ईर्ष्या उत्पन्न भयो भने भगवान खुसी हुनुहुन्न। किनभने भक्तको काम भनेको भगवानलाई मात्रै, एकमात्र काम भनेको भगवानलाई खुसी बनाउने हो। र भक्त फेरि भगवान चाहिँ भक्त देखेर खुसी हुनुहुन्छ, भक्तको राम्रो आचरण देखेर खुसी हुनुहुन्छ। भक्त भक्त बिचको एकदमै राम्रो सम्बन्ध भए र दुवै जति पनि भक्तहरू छन् भक्तहरू मिलेर भगवानकै बारेमा सोचे भने भगवान खुसी हुन्छ हैन। भन्न खोजेको कुरा चाहिँ जसरी भगवान र भक्त यहाँनिर हेर्दाखेरिमा चाहिँ के छ, एउटा चक्र जस्तै छ कि भगवान भक्तलाई भक्तको आचरणबाट खुसी हुनुहुन्छ, भक्त भगवानलाई सेवा गरेर खुसी हुनुहुन्छ, फेरि अनि भगवान फेरि के गर्नुहुन्छ, भक्त भक्त बिचमा फेरि एक अर्कामा पनि राम्रो सम्बन्ध भएर भगवानकै सेवामा सबै मिलेर लागेको कुरामा खुसी हुनुहुन्छ। तर अहिलेको सिनारियो हाम्रो अब हेर्ने हो भने चाहिँ यहाँनिर चाहिँ त्यस्तो अवस्था अलि देखिँदैन। प्रभुपादको सबैजनाले प्रभुपादको पाथ भन्नुहुन्छ, तर हामी यो बिचमा हामी सामान्य हामी कनिष्ठ भक्तहरूलाई चाहिँ एकदम कन्फ्युजन भइरहेछ है। अब सबैजना भगवानको पार्षदै हुँ भन्नुहुन्छ हो, उहाँबाट कराउनुहुन्छ यिनीहरू यस्तो गल्ती भन्नुहुन्छ, यताबाट हामी यहाँ पनि भएको देखियो, प्रत्यक्ष देखेर आएको प्रमाण छ, त्यस कारण हामी पनि यो गल्ती हो भन्छौँ होइन। यता र उता दोहोरी खेल्ने काम भइरहेछ। अब यसमा चाहिँ भक्त र भगवानको अन्योन्याश्रित सम्बन्धलाई उहाँहरूले आफू महत्त्वपूर्ण भक्त र अरू बाँकी सामान्य भक्त भन्ने खालको एउटा अर्थमा कति निष्कृष्ट शब्दहरू प्रयोग गरे पनि भन्नुभएको छ। त्यति हदसम्म म आफू कनिष्ठ भक्त भएको कारणले त्यति आफ्नो योग्यता हैसियत छ त्यो बारेमा टिप्पणी गर्ने भन्ने म लाग्दैन। त्यस कारणले हामीले बुझ्नुपर्ने के मात्रै हो भने भक्त र भगवान बिचको सम्बन्ध सुमधुर हुनुपर्छ। भक्तको काम भनेको भगवानलाई खुसी बनाउने हो, भगवान चाहिँ उहाँको नाम जपेर खुसी हुनुहुन्छ, अनि भगवान उहाँको सेवा गरेर खुसी हुनुहुन्छ। हामी सदैव भगवानलाई स्मरण गरियो भने खुसी हुनुहुन्छ होइन, भक्त ठाउँमा आफूलाई। अनि फेरि भगवान के हुनुहुन्छ, भक्तलाई देखेर खुसी हुनुहुन्छ जुन भनिएको छ नि फेरि। अनि त्यो भक्तले के सम्झिनुहुन्छ, अहङ्कारवश चाहिँ म त भगवानको नजिकको भक्त हुँ, मलाई अरूले खुसी बनाउनुपर्छ, मैले गरेको कुरा सबै ठिक छ। यो तरिकाले जुन अहिले सिनारियो देखिरहेको छ यो चाहिँ अलि दुःखद लाग्छ हामीलाई पनि। हामी त अब त्यो कुनै पनि पक्षको पक्षपाती नभइकन हामी धर्म जुन छ, प्रभुपादको जुन दर्शन छ त्यसको र प्रभुपादको जुन हाम्रो शिक्षा छ, दिनुभएको शिक्षा छ, त्यसको पछि लागेर हामी चाहिँ दृढ रूपमा अघि बढिरहेका छौँ। जस जसले जे जे भन्नुहुन्छ भन्नुहुन्छ होइन, तर यसमा फेरि अलिक धेरै बोलिएको भए यसमा चाहिँ क्षमा चाहन्छु। र त्यस कारणले मैले भन्नु खोजेको भक्त र भगवानको सम्बन्धको कुरा गर्दाखेरिमा यी कुराहरू आएको। भक्त र भगवानको सम्बन्ध भनेको मात्रै भगवानलाई खुसी बनाउने, भगवानको साधना गर्ने, भगवानको जप गर्ने, अनि हामीले जुन पनि छ, अनि भक्तहरूलाई भगवानका उहाँहरू पनि एकदमै नजिकका भक्तहरू हुन्छ भनेर उहाँको सम्मान गर्ने, चाहे कनिष्ठ होस् चाहे वरिष्ठ होस्, जसलाई पनि एक देखेर समदर्शी देखेर अनि उहाँहरूको अब योग्यता र उहाँहरूको सेवाको आधारमा उहाँहरूलाई जुन दिने कनिष्ठ भक्तहरूले दिनुपर्ने सम्मानहरू पनि दिने होइन। अब माथिल्लो लेभलका भक्तहरू भन्नुहुन्छ जसले उहाँहरूले पनि एक किसिमको माया दिनु पर्यो होइन, एउटा गाइडेन्स दिनु पर्यो राम्रोसँग, अन्यलमा पार दिनु भएन भन्ने चाहिँ मलाई लाग्छ। र अनि अब यस प्रसङ्गमालाई यहीँनिरै टुङ्ग्यौँ। अर्को छ, अब हामी अब छिट्टै चाहिँ जगन्नाथ रथयात्राको तयारी गर्दैछौँ। अब कमिङ बिहिबार चाहिँ हाम्रो चाहिँ रथयात्रा छ। त्यसमा अब अलिकति म जगन्नाथको बारेमा थोरै क्लोरिफिकेसन चाहिँ गर्नु चाहिँ मेरो मनले चाहिँ त्यो गरौँ भन्ने लागेको छ। त्यस कारणले म एउटा सामान्य लीला उहाँको एउटा भक्तसँग, भक्तको सामान्य भगवान जगन्नाथसँगको एउटा लीला चाहिँ एउटा कथा चाहिँ म प्रस्तुत गर्न चाहेँ।
यसमा एकजना मुस्लिम राजा, असाध्यै क्रूर राजा, लालबेग भन्ने राजाको अस्तित्व कुनै समयमा त्यहाँ जगन्नाथपुरीको आसपासमा भनौँ न त्यतितिर भएको एउटा देखिन्छ। ऊ असाध्यै निर्दयी, क्रूर र त्यसमाथि पनि धर्मको आधारमा चाहिँ असाध्यै क्रूरता चाहिँ देखाउने खालको राजा, जो हिन्दूहरू भनेपछि मन्दिर भनेपछि तपस्या गरेका ऋषिहरू भनेपछि उनीहरूलाई विध्वंस गरिदिइहाल्नुपर्ने, यज्ञको विध्वंस गर्नुपर्ने, मन्दिरहरू फोरिहाल्नुपर्ने होइन, यस्तो खालको चाहिँ नेचर उसको चाहिँ आफ्नो शक्तिदेखि चाहिँ एकदमै अहङ्कारी भएर सम्पूर्ण त्यसमाथि पनि मुस्लिम अनि हिन्दूहरूलाई देखि नसहने मन्दिरहरू फोर्दै हिँड्ने यो खालको। अनि कुनै समयमा ऊ चाहिँ जगन्नाथ मन्दिरको नजिकैबाट उसको सिपाहीसहित जाँदै रहेछ। अनि जाँदै जाँदा गर्दा बिचमा चाहिँ एकजना ब्राह्मणी बाटोमा हिँडिरहेको देख्यो, असाध्यै सुन्दर रहेछन् उनी चाहिँ। त्यो सुन्दर ब्राह्मणलाई देखेर ऊ चाहिँ आकर्षित भएर उसले जबरजस्ती ब्राह्मणीको अपहरण गरेर लिएर गयो। आफ्नो क्याम्पमा लगेर उसले बिहे पनि गर्यो, शारीरिक शोषण गर्यो केही समय, र त्यहाँ जुन क्याम्प आफू त्यहाँबाट चाहिँ हिँड्नुपर्ने भएपछि त्यहीँ छोडेर हिँडिदियो होइन। अब हिँडिसकेपछि त्यति बेलासम्मको त्यो जुन त्यो शोषणबाट गर्भ रहिरहेको थियो त्यसबाट के हुन्छ, एउटा सालबेग भन्ने व्यक्तिको जन्म भयो होइन। उनी अब एक हिसाबले भन्दा पनि मुस्लिमको छोराको रूपमा जन्म भयो र जुन चाहिँ यो जगन्नाथ को नजिकबाट, जगन्नाथ मन्दिरको नजिकबाट लगेको छ, जगन्नाथको भक्त हुनुहुन्थ्यो उहाँ चाहिँ, जुन ब्राह्मणी चाहिँ भगवान्को भक्त हुनुहुन्थ्यो, उहाँले बच्चाको जन्म दिनुभयो, बच्चालाई चाहिँ हेरचाह गर्नुभयो। अनि एकदमै विलक्षण प्रतिभाको बच्चा, सुरुदेखि नै एकदमै के भन्छ, एकदमै उनी चाहिँ वीर, एकदमै सिपालु, हरेक कुरामा सिपालु होइन, हतियार चलाउनेदेखि लिएर हरेक कुरामा एकदमै निपुण थिए र जहाँ लडाइँ गर्नु गए पनि जितेर आउने यस्तो खालको उनको अवस्था देखिएको थियो त्यति बेला। अनि तर एक ठाउँमा लडाइँ गर्न जाने बेला चाहिँ उनी घायल हुन्छन्। घायल भएर घर आइसकेपछि कुनै पनि चिजले त्यो घाउ निको नै हुँदैन। अनि निराश भएर आमासँग सोध्छन्, आमा मेरो यति लामो समयसम्म उपचार गर्दा पनि मेरो घाउहरू निको भएन, म के गरौँ भन्दा आमाको सल्लाह हुन्छ, तिमी भगवान् जगन्नाथ बाह्य ठाउँमा जाऊ, जगन्नाथको आराधना गर भन्नुहुन्छ। तर म त मुस्लिम हो, मलाई म जगन्नाथ मन्दिरभित्र जाने त कुनै अनुमति नै छैन, त्यसको मैले कसरी गर्ने भन्दा उहाँ ब्राह्मणीलाई चाहिँ सम्पूर्ण कुराहरू थाहा थियो, जगन्नाथ भगवानको दर्शन गरिरहनु भएको थियो, उहाँले सम्पूर्ण उहाँको रूप गुण लीला हरेक कुराहरूको वर्णन चाहिँ गरिदिनु भयो। त्यसकै आधारमा अनि आमाले के भन्नुभयो भने, यदि तिमीले चाहिँ भगवानको आराधना एकदम स्वच्छ मनले भगवानको आराधना, जगन्नाथको आराधना गर्यौ भने तिम्रो 12 दिनभित्र तिम्रो यी घाउहरू निको हुन्छ, यसमा एकदम विश्वस्त रहेर गर भन्दा अनि सालबेगले त्यही अनुसार गर्छन्। गर्दा 11औँ दिनसम्म केही पनि हुँदैन। त्यसपछि फेरि निराश भएर आमाबाट जान्छन्, मेरो त केही भएन आजसम्म, मेरो घाउ केही निको हुने लक्षण छैन। अनि आमाले के भनिदिनु भने फेरि तिम्रो एक दिन अझै बाँकी छ, निराश नहो, त्यही तरिकाले तिमीले चाहिँ भगवानको आराधना गर भन्नाले त्यो डिस्क्रिप्सन दिएको आधारमा इमेज बनाएर भगवानलाई सम्झिएर सालबेगले चाहिँ आराधना गर्छ। गरिसकेपछि 12औँ दिनको दिन बिहान त यस्तो चमत्कार हुन्छ, शरीरमा भएका घाउहरू सबै निको भएको हुन्छ। निको भएपछि उनलाई लाग्छ अब, अनि भगवानप्रति उनी एकदमै कृतज्ञ हुन्छन्, भगवानको जगन्नाथ भगवानको एकदमै स्तुति प्रार्थना गर्छन् र उनले लेखेका प्रार्थनाहरू स्तुतिहरूबारे यहाँ रचनाहरू पनि छन्। यहाँ अहिले यहाँ चाहिँ मैले यहाँ अलिक छोटो समय भएकोले त्यो रचनाहरूको बारेमा चर्चा गर्न चाहिनँ। अब उहाँ चाहिँ एकदमै जगन्नाथको परम भक्त बन्नुहुन्छ त्यस पछाडि, तर उहाँलाई भित्र जाने अनुमति त छैन, उहाँ कुदेर जानुहुन्छ। त्यहाँ ढोकामा, जगन्नाथ मन्दिरको ढोकामा यहाँ एकजना पतित पावन जगन्नाथ भन्ने भित्रको विग्रह जस्तो हुनुहुन्छ, त्यस्तै विग्रह बाहिर पनि हुनुहुन्छ भन्ने त्यहाँ चर्चा छ। जानुभएको भक्तहरूले देख्नुभएको पनि होला, अवसर पाएको छैन हामीले त है। अब कुनै समय हामीले चाहिँ अब सोचेअनुसार भइदिएमा यही हाम्रो अबको यात्रा जगन्नाथपुरीको हुन्छ, पोखरा यात्रा भन्ने भइरहेको छ। अब यसमा चाहिँ के छ भने पतित पावन जगन्नाथ भन्ने बाहिर हुनुहुन्छ, जति उहाँको दर्शन गर्दा फल मिल्छ भित्र मिल्छ, बाहिर पनि त्यति नै दर्शन गर्दा फल मिल्छ भन्ने कुरा चाहिँ उहाँले सुन्नुहुन्छ। त्यहीँ गएर साधु सन्तहरूको सङ्ग गर्ने, भगवानको दर्शन गर्ने गरेर उहाँ चाहिँ पूर्ण रूपमा भगवानको भक्त बन्नुहुन्छ र वृन्दावनमा चाहिँ भगवान जगन्नाथ हुनुहुन्छ भन्ने चाहिँ उहाँले सुन्नुहुन्छ, जहाँको दर्शन गर्न कुनै डिस्क्रिमिनेसन छैन, जुन धर्मकोले पनि गर्न पाउँछन् भन्ने हिसाबले उहाँ चाहिँ त्यसपछि साधुहरूको सङ्ग गरिसकेपछि, उहाँ सुनिसकेपछि उहाँ चाहिँ वृन्दावनको लागि जानुहुन्छ। वृन्दावन गएर लगभग एक वर्ष बस्नुहुन्छ त्यहाँ, जगन्नाथको दर्शन गर्नुहुन्छ, सम्पूर्ण भगवानको दर्शन गर्नुहुन्छ, भक्तिमा पूर्ण रूपमा लाग्नुहुन्छ, भगवानका चाहिँ प्रार्थनाहरूको रचना पनि गर्नुहुन्छ। अब यस पछाडि के हुन्छ, फेरि जगन्नाथ यात्रा, एक वर्षमा जगन्नाथ यात्रा हुने, पुरी जगन्नाथ यात्रा हुने कुरा उहाँले सुन्नुहुन्छ। उहाँलाई एकदमै जाने इच्छा लाग्छ, तर जान सम्भव थिएन, 9 दिनमा पुग्ने सम्भव थिएन। तर उहाँ चाहिँ जसरी हुन्छ म जान्छु भनेर उहाँ फस्सिनुहुन्छ, उहाँ दौडिनुहुन्छ जहाँ पनि, उहाँले रात दिन नभनिकन एक गरेर दौडिनुहुन्छ। तर रथयात्राको 9औँ दिनमा उहाँ पुग्नुहुन्छ। तर रथयात्रा 9 दिनको दिनमा पुग्दा के हुन्छ, रथ फर्किने क्रममा मन्दिरमा जगन्नाथको विग्रहलाई राख्ने दिन लास्ट दिन हुन्छ, तर रथ के हुन्छ, बिचमा पुगेर अड्किन्छ, रथ चल्दैन। त्यति बेला के हुने रहेछ भने जगन्नाथको चाहिँ दर्शन चाहिँ सबैले गर्नु पाउने, प्रत्यक्ष रूपमा आलिङ्गन गर्नु पाउने अवस्था त्यति बेला रहेछ। अहिले चाहिँ छैन त्यो भन्ने कुरा भयो, तर त्यो बेलामा रहेछ। त्यति बेला अनि भइसकेपछि अब रथ टस्कमस भएन, तर कुद्दै हस्याङ पस्याङ गर्दै सालबेग आइसकेर भगवानको प्रार्थना गरेर भगवानलाई आलिङ्गन गरिसकेपछि र झरेपछि रथ चाहिँ सरासर अनि चल्न थाल्छ, उहाँको रथ चाहिँ चल्छ, भगवान जानुहुन्छ। अनि यो देखेर, यो चमत्कार देखेर सबैजनाले को हो के हो भन्ने कुरा त्यहाँ चर्चा हुँदै जाँदा म भगवानको, म व्यक्ति यो हुँ तर भगवानको यसरी आराधना गर्छु भन्दा भगवानको कृपा र दया देखेर सबैजना त्यहाँनिर एकदमै जय जयकार गर्छन्। र त्यस पछाडि उहाँ पूर्ण रूपमा भगवानमा समर्पित हुनुहुन्छ सालबेग, र उहाँ भगवानको एक प्रिय भक्त मध्ये एक बन्नुहुन्छ र त्यसपछि भगवानको आराधना गर्न सक्नुहुन्छ। यसले के देखाउँछ भने जस्तै एउटा सामान्य हामी त भगवानको एउटा सामान्य एउटा मुस्लिमले पनि भगवानको विग्रहको कल्पना गरेर पनि भगवान त्यति दयालु भएर उसको घाउहरू निको पारिदिन सक्नुहुन्छ भने जो व्यक्तिहरू दर्शन गर्नुहुन्छ भगवानको नित्य रूपमा भगवानको चाहिँ एकदमै आराधना गरिराख्नु भएको जगन्नाथ भगवानको भने उहाँहरूप्रति एकदमै दयालु नहुने त कुरै भएन। कति कयौँ लीलाहरू छन्, जगन्नाथको लीलाहरू छन्, उहाँ एकदमै उहाँले देखाएका दयाहरू यहाँभन्दा अगाडि पनि प्रभुजीहरूले भनिराख्नु भएको छ होइन। उहाँले उटपटाङ लीलाहरू पनि गर्नुहुन्छ कति होइन, त्यो भगवान एउटा त्यो एक किसिमले भन्यो भने भक्तको सन्तुष्टिको लागि गर्नुभएको लीलाहरू हो होइन। उहाँ भगवानमा उहाँ एकदम दीनानाथ हुनुहुन्छ, जगतको नाथ हुनुहुन्छ, सबैभन्दा दया, चाँडो दया गर्ने भगवान जगन्नाथ हुनुहुन्छ। जगन्नाथकै रथयात्रा अब आउँदैछ, हामी तन मन आफ्नो चाहिँ सकेसम्म हाम्रो आफ्नो सेवा गर्ने भावले हामीले सेवा गरौँ, त्यो दिनको चाहिँ सहभागिता धेरैभन्दा धेरै गरौँ, आफन्तहरूलाई बोलाउँ, भगवानको कृपा प्राप्त हुन्छ उहाँहरूलाई। अनि इमेज मात्रै दिमागमा ल्याउँदा त त्यत्रो कृपा भयो भने हामी त रथ तान्नु पाइन्छ, देख्नु, प्रत्यक्ष देख्नु पाइन्छ। त्यति भएपछि हामीलाई निश्चित रूपमा हामीलाई चाहिँ भगवानको कृपा चाहिँ प्राप्त हुनेछ। त्यस कारणले सबैजनाले हामीले आफ्नो तर्फबाट सेवा पनि गरौँ अनि आफन्तहरूलाई बोलाउँ, भगवानको दर्शन गर्ने मौका जुराइदिउँ, त्यसबाट पनि हाम्रो उहाँहरूलाई पनि कृपा पाउने अवसर दिउँ, हामीले पनि कृपा प्राप्त गरौँ। अनि हामी सबैले भगवानको नित्य जप पनि गरौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।